2 करोडको सरकारी बजेट फिर्ता गर्दै डाक्टर शेखर कोइराला भन्छन्, जनताको दुःखभन्दा ठूलो मेरो घर होइन। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले विराटनगर स्थित ऐतिहासिक कोइराला निवास मर्मतका लागि सरकारले छुट्याएको 2 करोड रुपियाँको बजेट अस्वीकार गरेका छन्। संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्रालयका सचिवलाई पत्र लेख्दै उनले राज्यको समिति स्रोत साधन अहिले आर्थिक अभाव र समस्यामा रहेका नागरिकको हितमा खर्च हुनुपर्ने भन्दै उक्त बजेट नैतिक रूपमा स्वीकार गर्न नसक्ने बताएका छन्। सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको जन्मघर संरक्षण तथा मर्मतका लागि 2 करोड रुपियाँ विनियोजन गरेको थियो। डाक्टर कोइरालाले सरकारले ऐतिहासिक सम्पदाप्रति देखाएको चासोप्रति धन्यवाद व्यक्त गर्दै हालको आर्थिक परिस्थितिमा उक्त रकम जनताको आवश्यकतामा खर्च हुनु उपयुक्त हुने भन्दै बजेट फिर्ता गर्ने निर्णय लिएको बताएका छन्। यो निर्णयले अहिले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा व्यापक चर्चा बटुलिरहेको छ।